हो।
आज चाहिँ म बुढोलाई गुलियो मोमो खुवाउँछु है साथीहरू। हेलो साथीहरू, नमस्ते,
हेलो साथीहरू, नमस्ते।
नमस्ते।
स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा।
हाम्रो च्यानलमा
म हुँ विनिता
म
अनि म माधव।
अनि हामी फेरि पनि हजुरहरूको सामु एउटा नयाँ मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छौँ साथीहरू। आजको हाम्रो मुकबाङमा छ दुई थरीको चाउचाउ छ। यो चाहिँ हो 2X Korean ramen है, दुई प्याकेट।
अनि यो चाहिँ हो 2X current noodles है,
यो चाहिँ जुन चाहिँ हो नेपाली रामेन। छोरीको पनि यही करेन्ट नै हो।
करेन्ट हो,
यो चाहिँ ग्रिन कलरको वाला हुन्छ नि, त्यही छोरीले चाहिँ आजभोलि यो मन पराउँछ साथीहरू। अनि त्यसपछि आज छ मोमो, आज चाहिँ चाउचाउ र मोमो है। यो चाहिँ हो पोर्क मोमो विथ स्पाइसी अचार।
पोर्क मोमो है,
यो चाहिँ टमाटरको अचार,
साथमा छ डिउ,
दिउ छ अनि मलाई खै
साथमा छ डिउ। ल यहीमा हालेर खाने हो कि यहीँबाट, तिम्रो समात्न के भन्छ अरे ठाउँै हुँदैन त्यो।
यहीबाट खाने।
अनि साथीहरू हामी चाहिँ अब खानु चलाउ त, एकचोटि चलाउ त।
ल ए स्टिकी भयो, अहिले चलाएपछि हुन्छ।
चाउचाउ चाहिँ सबै स्टिकी भइसक्यो साथीहरू।
चलाउँदैन।
मोमो पनि सेलाउला होला सायद, यस्तो टेबलहरू मिलाउँदा मिलाउँदै। अनि अब चाहिँ हामी खाना सुरु गर्छौँ। तपाईँहरू चाहिँ यदि नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला नबिर्सिकन।
स्टिकी भयो
अनि भिडियो मनपर्छ भने लाइक सेयर सबै गरिदिनु होला। त्यो गरौँ खाऊँ न। अब चाहिँ हामी खाना सुरु गर्छौँ।
स्टिकी भयो है मामु।
ए यस्तो भयो, स्टिकी भएर छोरी झन् त्यो तिमीलाई चपस्टिकले अप्ठ्यारो हुन्छ कि,
हो
चम्चाले खाऊ त।
ल म चाहिँ सुरुमा मोमो खानु पऱ्यो, यो पिरो होला फेरि, अलिकति मोमो खानु पऱ्यो पहिला सुरु, अनि त्यसपछि सुरु गर्नु पऱ्यो।
ल अब चाहिँ खाऊँ है।
हुन त यो नि स्पाइसी छ है यो अचार पनि।
अचार पिरो छ। ल मैले चाहिँ खाएँ है।
ल है साथी,
दिउ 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 हजुर हजुर दिउ खान्छु।
ल ल मैले पनि खाएँ चाउचाउ।
पिरो अचार साथीहरू,
यम्मी यम्मी यम्मी।
तातै पो रहेछ भाइ, तातै रहेछ भित्र त।
पिरो रहेछ यार अचार। ल है, अब चाहिँ करेन्टको पालो। अब करेन्टले करेन्ट लाउने हो कि
वाउ, यो सानोले बनाएको मोमो हो।
मैले
लाग्छ यहाँ एकदम भोक लागेर दुई दुई प्याकेट ल्याएको, हेरौँ खान सक्दै सक्दैन। अलि अगाडि आऊ त, कतिजना कालो भयो।
सर्दी लाग्छ बाबु।
तपाईँले दुई प्याकेट, बाबुले पनि दुई प्याकेट, मैले एउटा प्याकेट।
गर्मीमा के गर्नु फेरि खान मन लाग्छ।
सस खै मेरो दिनु। मैले त्यो खान्छ। मलाई अप्ठ्यारो भयो अब त।
पिरो भयो।
यहीँ राख नि त। ल
अलिकति दिनु।
होइन, तिमी त्यहीँ बस।
सस कहाँ कहाँ राख्नु त सस?
उम्।
ए, मोमोमा चाहिँ राख न।
यहाँ दुईवटा मात्रै खान्छु मोमो है।
ओके।
है मामा।
पिरो भयो। ग्याप ग्याप पछि खाइएछ नि त आजकल, त्यही भएर पनि पिरो लाग्ने।
कति हँध्यारो भएको क्या।
पानी पर्ला जस्तो भएछ साथीहरू, लाइट चाहिँ कम हुँदै गयो। लाइट बाल्नुपर्छ क्या है। लाइट बाल्छु है। कस्तो पिरो लाग्यो।
के?
चाउचाउ किन?
कस्तो पिरो भएको।
त्यही त नि।
पसिना पुछ त। कस्तो पिरो भएको भए।
अहिले चाहिँ लाइट बालेको साथीहरू।
Sauce, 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 sauce.
Light कम होला जस्तो भयो।
किन?
डुब्न।
ल ल।
भयो। यो एउटा मात्रै खान्छु।
फेरि यो पिरो छ, अचार पिरो छ है, त्यो पनि बोकेर खानु मन लाग्छ। धितै मर्दैन बोकेन भने।
म यस्तो।
मौसम चाहिँ पानी पर्ला जस्तो भएको छ साथीहरू, तर बाहिर चाहिँ अँध्यारो अँध्यारो हुँदैछ। हामीले चाहिँ लाइट नबालिकन भिडियो बनाउनु खोजेको है, झ्यालहरूको लाइटबाट, तर पुगेन क्या। त्यही भएर अहिले चाहिँ लाइट बालेको। कस्तो यो पोल्यो कि बाहिर बाहिर।
यहाँ खान मन लागेन भने।
मिठो भएन?
अनि मैले यस्तो।
चाउचाउ खानु त। पिरो भयो साथीहरू।
त्यो प्याकेट भएर पनि गाह्रो भयो क्या।
पसिना।
पसिना चाहिँ आएको रहेछ।
कस्तो अघाएको अघाएको जस्तो भएको है।
के भन्छ?
उसलाई खाएको त।
मोमो खाइरहेको थिएँ नि त, त्यही भएर नि।
म त यहाँ नसक्ला जस्तो भइसक्यो।
मोमो मात्रै खाऊ नि त, चाउचाउ खानु नसक्नु भए।
नि तिमीलाई
त्यतिकै राख न, के हुन्छ र?
खानु मन छैन।
नखानु भए नखाऊ नि त छोरी तिमीले पनि। हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ साथीहरू, धेरै समयपछि खाएर होला।
तिमीलाई भन्दा नि मलाई।
मलाई पनि भरिदिएको अगाएको जस्तो भयो।
गर्मीमा पिरो पसिना त हरर आएको छ।
Last one. म कस्तो अगाएको।
गुलियो आएको यो मोमो त।
तिम्रो टाउको गुलियो।
के हालिहाल्नु छ क्या?
ए भगवान्, मान्छेलाई यहाँ पिरो भएर आफैलाई आफूलाई त्यहाँ हाँसो लाग्यो।
हो क्या पिरो ए गुलियो आएर अहिलेको मोमो त।
अगाएर गुलियोला होला नि।
अगाएर गुलियोला होला नि।
आँखो त्यहाँ पनि हुन्छ। गुलियो हालेको र।
हेर्न फेरि।
त्यस्तै त क्या गुलियो त।
हुन्छ गुलियो।
के हालेको चिनी हो? हेर्नु त।
छोरी बाबाले खानुभयो त्यो अघिको मोमो।
के? के थियो?
चिनी खायो के अरे, त्यस्तो नमिठो नहुँदो रहेछ।
कस्तो कस्तो लाग्ने नि गुलियो हुँदा।
आँसु आयो भाइ।
तिमीले हालिदिएको?
होइन, मामुले मोमो बनाउनु, मामुले।
म त फाल्छ होला भनेर।
फाल्नु पनि जस्तो लाग्थ्यो फेरि। खानेकुरै त होला भनेर।
अघिदेखिबाट हाँसेर रोक्दा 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 छोरीलाई हेर, छोरीलाई भनेको थिएँ कि मैले, त्यही भएर त छोरीले मोमो पनि नखाएको नि। यो दुइटा मात्रै म खान्न, प्लेटमा हालिदिएको दुइटा मात्रै।
हो?
आजको मुकबाङमा चाहिँ प्र्याङ्क समावेश गरेको थिएँ साथीहरू। मैले चाहिँ गुलियो मोमो बनाइदिएर राखिदिएको थिएँ, जुन चाहिँ बुढोलाई चाहिँ मिठै भएछ खायो, म त खाँदैन होला निकाल्छ होला भनेर कि।
अरू भए त फाल्थ्यो होला।
चाउचाउ चाहिँ यति खान सकेन साथीहरू।
मैले पनि सकिनँ कि आज किन हो है साथीहरू, त्यसको लागि सरी।
मैले
छानेको देखेर त होइन, मैले थाहा पाएँ चाहिँ क्या हो, त्यही अगाडिको चाहिँ नखाएर यता यताको खायो नि त।
के को छानेर? यतै त थियो नि दुइटा।
त्यही त यता यताको अगाडि खायो नि त, बिच बिचको टिपेर। अनि म त थाहा पाएँ चाहिँ क्या, म त थाहा पाएँ चाहिँ क्या लिसा भनेर भने।
ए मैले अझै कस्तो राम्रोसँगै उस गरेको थिएन यता मोमो त सुरुमा मैले गुलियो खाएको मोमो त राम्रोसँगै फोल्ड गरेको थिएन, बिग्रेको मोमो जस्तो थियो क्या।
के भयो?
होइन, सुरुमा मैले चिन्नको लागि साइड साइडकोलाई अलिक तन्काइदिएँ है, फेरि यसो सोचेँ होइन ट्याक्क थाहा हुन्छ, फोल्ड गरेको यस्तो यस्तो गर्छ नि, त्यहीमा अनि चम्चाले यो काँटा चम्चाले यस्तो यस्तो छिच्दिएको हो क्या।
नभएको। तर त्यो उसले फोल्ड गरे जस्तो भएको थिएन।
चम्चाले गर्दैन नि त काँटाले।
त्यो म त त्यो नखाइकन बसेको एकछिन, अहिले पछि तिमीले लास्ट भन्दाखेरि अनि त्यो खाएको फेरि।
ल त साथीहरू, हाम्रो मुकबाङ भिडियो पनि भ्यायो। तपाईँहरूलाई आजको हाम्रो मुकबाङ भिडियो विथ प्र्याङ्क कस्तो लाग्यो? मन परेको भए लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिन नबिर्सिनु होला।
प्र्याङ्क त प्र्याङ्क, तर मलाई अलि असर नगर्ने खाले प्र्याङ्क परेछ।
साथीहरूले प्र्याङ्क भन्नुहुन्छ, मलाई चाहिँ प्र्याङ्क गर्ने अरू आइडिया आउँदैन, यही खाने माध्यमबाट गर्छु जस्तो लागेर आज चाहिँ।
तर अरू अरू भए चाहिँ फाल्थ्यो होला, त्यो खानामा अलिकति पऱ्यो बित्तिकै कस्तो उस मानेर फाल्छ नि त, मैले चाहिँ त्यस्तो मानेर।
यो चिनी मेल्ट भएको थियो होला होइन?
मलाई त खाँदाखेरि गुलियो आउँदाखेरि चाहिँ शङ्का चाहिँ लाग्यो, चिनी हालेँ क्या हो जस्तो नि लाग्यो। अब खानेकुरै हाले त होला नि भनेर खाइदिएँ है मैले चाहिँ, खाना चाहिँ फालेन है। फेरि अर्को नि खाएको त फेरि अर्को नि त्यस्तै रहेछ। म त एउटा मात्रै होला भनेर लास्टको त मिठै होला भनेर ढुक्क भएर खाएको, लास्टको नि फेरि त्यो पनि फेरि कस्तो लास्टमा परेको के।
अनि झन् फेरि सुरुमा साइडमा मैले यता राखेको थिएँ, तिमीले उताबाट खा पहिले खान्छौ भनेर मैले यता राखेको थिएँ, अनि तिमीले त्यो बत्ती जोड्न गएन, त्यही बेलामा यता सारिदिएको हो कि अब चाहिँ खाओस् भनेर सारिदिएको, झन् बिच बिचबाट टिप्दै खाँदै गर्नु लाग्यो त म त अभि थाहा पाइछु कि अब यहाँ टिपिसक्छ भनेर जस्तो लाग्थ्यो, तर थाहा नरहेछ। तर उसलाई त्यति असर परेन, त्यही पनि ठिकै छ।
भुन्टीले किन नभनेको नि, त्यही भएर पो हाँसो रहेछ, म बत्ती जोडेर।
मैले छोरीलाई भने ओइ हाँसो रोक्न नसकेर हाँस लाएर पिरो भयो भन्दै रोक्दै भयो। अनि
आजको प्र्याङ्क चाहिँ साथीहरूलाई कस्तो लाग्यो है? अब त्यो त्यस्तो उस नभए पनि है, अब भन्नाले प्र्याङ्क गरेको मान्छेलाई त्यस्तो असर नगरे पनि यहाँहरूलाई चाहिँ कस्तो लाग्यो?
सानोतिनो
रमाइलो लागेको भए रमाइलो लागेको भए, राम्रो लागेको भए भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला।
मैले कोसिस चाहिँ गरेँ जे होस् है।
च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने यहीँ तल रहेको रातो अक्षरले लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको घन्टीलाई छोएर सबैभन्दा माथिको घन्टीमा क्लिक गरिदिनु होला है।
अनि हाम्रो अर्को भ्लगको च्यानलमा चाहिँ हाम्रो नयाँ च्यालेन्ज भिडियो आएको छ साथीहरू, 24 hour green food challenge भनेर, जुन चाहिँ साथीहरूले एकदमै माया गरेर देखाइदिइरहनु भएको छ त्यो भिडियोमा चाहिँ, त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अनि आगामी दिनहरूमा पनि त्यो भिडियोमा, त्यो च्यानलमा चाहिँ भ्लगहरू, डेली भ्लगहरू, अब या यस्तै च्यालेन्जहरू यस्तै आइरहेको छ त्यो च्यानलमा पनि। त्यसको लागि चाहिँ त्यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला, जुनको नाम चाहिँ माधव फ्यामिली भनेर छ। त लिङ्क पनि हुनेछ तल डिस्क्रिप्सन बक्समा, गएर अवश्य पनि हेरिदिनु होला। ल त साथीहरू, यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि हामी छुट्टिन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हवस् साथीहरू, see you, bye bye.
See you. Bye bye.